हेलो, नमस्ते, शुभ बिहानी सबैजनालाई। कति बज्यो अहिले? 10:21 भयो। अनि म चाहिँ अहिले जान लागेको केटिएम नक्साल सोरुम। त्यहाँ अलिकति काम छ, एउटा सानो इभेन्ट भइरहेछ, त्यहाँ अलिकति इन्भिटेसन जस्तो आएको छ भनौँ है। अरू पनि इन्फ्लुएन्सर्सहरू आउनुहुन्छ अरे। सो I'm अलिकति एक्साइटेड, को को आउँछ, कसलाई कसलाई भेट्न पाइन्छ भनेर है, केही सिक्न पाइन्छ होला नि, अरूले कसरी भिडियोज बनाउँछन्, के गर्छन् भनेर। ओ वेल वेल वेल, बिहान बिहान च्याक्क 10 बजी आएछ। अहिले त अति नै 10 बजे यो टाइममा त अति नै जाम हुन्छ होला बाटोमा। नक्साल सोरुम भनेपछि मैले कहाँबाट जानु पऱ्यो? यहाँबाट थापाथली, थापाथलीबाट यता भित्र गएर रङ्गशाला त्यहाँ हुँदै फेरि त्यो जानेकै बाटो जानुपर्छ कि मैले फेरि त्यो अलिकति कन्फ्युजिङ हुने बाटो भयो भने म रोक्या रोकेँ, गुगल म्याप्स हेरे हेरे गर्नुपर्छ। यो गड ड्यामेट भिस्ट्रम, लाइक भिस्ट्रमको रोड प्रेजेन्स यस्तो बवाल लाग्छ मलाई, अति नै इग्नोर्ड बाइक छ, फेरि कसैले कुरा नै गर्दैन भने कस्तो बवाले बाइक हो यो। सुजुकीको मार्केटिङ नराम्रो भएर नेपालमा चलेन, इभन इन्डियामा पनि त्यस्तो चलेको छैन क्या। तर कम्पेरिजन गर्ने हो भने चाहिँ इन्डियामा त चलेकै हो, अब पपुलेसन पनि त्यत्रै छ, त्यति ठुलो नै छ, अब त्यो अभियसली चल्नु परिहाल्यो। नत्र नेपाल हेरिकन इन्डियामा त चलेकै छ, नेपालमा चाहिँ त्यो अब सुजुकीकै गल्ती हो क्या त्यो, नो प्रोपर मार्केटिङ। कतिजनालाई त भिस्ट्रम आएको एक वर्षपछि बल्ल थाहा भएको यो भिस्ट्रम नेपालमा आएको छ भनेर, किनकि एक वर्षपछि प्राइस एक वर्षसम्म बिकेन, उनीहरूले सोच्यो जापानिज ब्रान्ड हो भन्दै होन्डा र यामाहा जस्तै मजाले बेचिएला भन्ने उनीहरूको थट थियो होला, तर बेचिएन। अनि एक वर्षपछि बल्ल डिस्काउन्ट 1 लाखै रुपियाँ झन्डै झन्डै घटायो, डिस्काउन्ट दियो। अनि को कोलाई दियो? सुरक्षा दिदीलाई दियो, दिदीलाई के भन्नु बहिनी, सुरक्षा बहिनीलाई। अनि सुरक्षा बहिनीले त किन्या होला, अब अलिअलि डिस्काउन्ट उसलाई अझ एक्स्ट्रा डिस्काउन्ट दियो होला, उसले किन्यो। अनि अरू उत्सव रिजाल कि रिगाल दाइले किन्यो, दाइ पनि भाइ यार, अब त अलि एज पनि भइसक्यो है, भाइ दाइ के भन्ने, सायद भाइ नै हो जस्तो लाग्छ नि, धेरै बुढो भइयो आफू त। अनि त्यसरी अलिकति चल्यो क्या। अनि अर्को एउटा लेडी भ्लगर छ नि, सुस्मिता के के छ नि नाम, उसले किनेको छ। अब त्यसरी हुँदैन नि त, पहिले नै दिनुपर्ने हो नि त बाइकहरू होइन, यत्तिकै लाइक अरू ब्रान्डहरूले अब यस्तो चलेको ब्रान्डहरूले त अलरेडी दिइरहेको हुन्छ भनेपछि सुजुकीको त नेपालमा त्यस्तो सेल्स छैन नि त, त्यस्तो फ्यान बेस छैन पनि। अब इन्जिन बवालै हो क्या, रिलायबल इन्जिन छ, एकदमै रिलायबल हो इन्जिन। सर्भिसमा चाहिँ अलिकति इस्यु हुनसक्छ जस्तो लाग्छ, किनभने ऊ छ नि त, अब बाइक धेरै नचल्यो भने, धेरै युनिट्स नेपालमा छैन भनेपछि अभियसली पार्ट्सहरू अलि थोरै मगाउनुपर्छ। अनि अब हेफ्टी ठुलो अमाउन्टमा मगाउँदाखेरि पो ट्याक्सेसनमा अलिकति छुट हुन्छ या अलिकति कम हुन्छ पैसा भनौँ न। अब त थोरै थोरै मगाउँदाखेरि प्राइस पार्ट्सहरू पनि अलिकति एक्सपेन्सिभ हुन जान्छ, त्यही हो। नत्र चाहिँ बाइक अति नै राम्रो छ क्या, धेरैजनाले कति युट्युबरले इन्क्लुड नै गर्दैन क्या राम्रो बाइक्सहरूको लिस्टमा, तर बाइक अति नै राम्रो हो क्या भिस्ट्रम। कहाँको बिहान बिहानै कहाँ कुरा पुऱ्याइदियो है, फेरि म बोल्न थाल्यो भने बोल्या बोले पाका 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 हो फेरि सिधै। हत्तेरिया, छ्या, यो ठाउँको रोड त कहिले पनि नबन्ने भयो। एउटा विभागले खन्छ, अर्कोले बनाउँछ, सडक विभागले रोड बनाउँछ, त्यसपछि खन्ने भनेको ढलको विभाग, अब त्यो अलग विभाग हुन्छ कि हुँदैन थाहा छैन, जे होस् ढल बनाउनलाई फेरि फुटाल्छन्, घरि तार बिछाउनलाई फुटाल्छन्, घरि खानेपानीकोहरूले फुटाउँछन्, टालाटुली बाटुली भइसक्यो यो रोड चाहिँ, कहिले राम्रोसँग नबन्ने भयो पुरा। हेत्तेरी, अलिकति पेसेन्स हुनुपर्छ है, पेसेन्स हुनुपर्छ। किन हो यस्तो खाली खाली रोड? राइडरमा माइलो मोटर चलाउँदै के गर्छन् मायालुहरू यार, रिस उठ्ने। ऊ त्यहाँबाट गएर युटर्न लिएर जानुलाई होला नि, यस्तो रिस उठ्छ यस्तो मान्छे देखेर मलाई। अब अलि अगाडिबाट युटर्न लिएर अनि सिधा जाने होला कि, लाइक 2 मिनटको टाइम पनि नहुने मान्छेहरूलाई। अब हेर ऊ चुतिया, लाइक अब फेरि भन्न मन पनि लाग्दैन फेरि, अब कसैलाई एक्चुअल इमर्जेन्सी पनि होला कसैलाई त होइन, तर पनि लाइक हुन्छ नि त, पहिल्यैदेखि या त टाढैबाट देखिरहेको हुन्छ त त्यो नम्बर्सहरू। तेरिका ऊ त्यहाँ हेर न, ट्रायम्फ स्क्राम्बलर बवाल नि, कस्तो हाइटी देख्छ नि बाइक नै, कति अग्लो हो क्या होइन, तर त्यो सिट हाइट नै केटिएम 390 भन्दा नि 5 mm हाइट बढी छ जस्तो लाग्यो। सो सर्ट राइडर्सलाई चाहिँ अति नै गाह्रो नै हुन्छ क्या त्यो, स्पिड चलाउन ठिकै हुन्छ, स्क्राम्बलर चाहिँ अलि अति नै हाइटी छ।
What is this fest? Skill Fest, okay, Skill Fest 2026. A guys, साँच्ची तपाईँहरूलाई यदि सर्ट फर्म टाइपको इन्फर्मेटिभ टाइपको कन्टेन्ट्सहरू हेर्न मनपर्छ भने तपाईँले मेरो टिकटक अकाउन्टलाई फलो गर्न सक्नुहुन्छ है। त्यहाँ मैले डिफ्रेन्ट बाइकको फिचर्सहरू, बाइकको पावर फिगर्सहरू, लाइक एभ्रिथिङ अलमोस्ट हाल्ने ट्राई गरिरहेको छु। स्लोली स्लोली म मेरो टिकटकमा चाहिँ यस्तरी कन्टेन्ट हालिदिन्छु नि होइन, भोलि पर्सि कसैलाई, भोलि पर्सि मैले नै कुनै बाइकको रिभ्यू गरेँ पनि लाइक त्यो मेरो रिभ्यू नै हेर्नु नपरोस् क्या मेरो टिकटक हेर्नेहरूलाई। उनीहरूले आफै स्पेक सिट हेरेर बाइकमा के के फिचर्सहरू छ त्यो हेरेर आफै थाहा पाइदियोस् क्या बाइक कस्तो छ भनेर। सो त्यसको लागि चाहिँ मैले त्यस्तो बनाइरहेको छु क्या मेरो टिकटकलाई। हैया, please let us go, thank you so much. Okay, यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ। अस्ति लाजिमपाट जाँदाखेरि बिर्से जस्तो गर्नु चाहिँ भएन, मैले यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ। ओइ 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 निङ्गेन। ओके, यहाँ फेरि स्ट्रेट लाइन छ क्या, मैले स्ट्रेट लाइनमा चेन्ज गर्न मिल्दैन लेन होइन, तर म हल्का साइड लाइट बाल्छु अनि गइहाल्छु। फेरि कहाँनिर छ थाहा छैन, अगाडि गएर मैले लेन चेन्ज गरेँ भने फेरि त्यहाँ ट्राफिक पुलिसले तनाव दिन्छ। अब यहाँ मैले गर्नै पर्ने हुन्छ, नत्र मसँग उपाय नै छैन अरू। अब यहाँ आएर मैले लेन चेन्ज गर्न खोजेँ भने यति यता आएर मामाश्रीहरूले मलाई फाइन हानिदिइहाल्छन् एकदमै भक्क पारेर। Let's go, let's go. Phone आइरहेको थियो र मेरो। Oh my goodness, oh my goodness, oh my आलु माइजू स्वाट्टै यता आयो नि, म त डर पो लाग्यो एकछिन त, सुई सुई हिँड्दा। अब यहाँबाट चाहिँ I have to take right. हो, यसो ठाउँमा हो क्या ओभरटेक गर्ने, लेन चेन्ज गर्ने। अब अरू ठाउँमा त त्यस्तो स्ट्रेट लाइनमा चाहिँ सकेसम्म गर्नु चाहिँ हुँदैन। के भन्छ नि एउटा लाइन पहिला पहिला बसहरूमा, पहिला पहिला के अहिले नै देखिरहनु भयो होला, ढिला गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने रहेछ नि एउटा लाइन होइन। हो, एक्ज्याक्ट सेम थिङ। सो हतार गरे भन्न सकिन्न। हामी घुम्न पाइयो पाइयो पाइयो, ल घुमाउ घुमाउ, चलो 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 चलो, घुम्दिउँ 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 हजुर, घुम्दिउँ हजुर, पेसेन्स हजुर, अलिकति पेसेन्स हजुर, ए हजुर, ए हजुर, रोक्नुहोस् हजुर, जान दिनुहोस् हजुर, ए हजुर, हैट ए हजुर भन्दा त मलाई मेरो सरको याद आयो यार। प्लस टूमा पढाउनु हुन्थ्यो हाम्रो प्रोफेसर डक्टर चुडामणि गौतम सर, कस्तो राम्रो हुनुहुन्थ्यो, राम्रो राम्रो एज इन पढाउनुमा चाहिँ खतरनाक राम्रो, एकदमै बवाले सर, तर पिट्नुहुन्थ्यो, बिल्ला गर्नुहुन्थ्यो लास्टै, ए हजुर भन्नुहुन्थ्यो क्या यसरी। ए दिदी अफ गर्नु न साइड लाइट। पहिलाको त्यो गाडीहरूमा आउने टी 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 सिस्टम ठिक थियो क्या धेरैजनालाई, अब यसमा बिर्सिहाल्छन् क्या मान्छेहरू त्यो साइड लाइट बालेर। मैले पनि बाल्ने त छैन कहीँ, फेरि यत्रो दुनियाँदारी ज्ञान दियो लास्टमा आफ्नै आन्सर क्या। Okay, hello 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 hello, what is this man, dude, lovely Rubicon जस्तो थार, ओ रुबिकन जस्तो भन्दै थिएँ, रुबिकनै रहेछ ल बवाल महँगो कार यार, हेर्न नि लाज लाग्यो मलाई त, I'm not worthy, हेर्न नि वर्दी छुइनँ म। ठ्याक्क कस्तो रुबिकन जस्तो भने ठ्याक्क रुबिकन नै रहेछ भने, ऊ नाइस। म नि अलिअलि कार चिन्न थालिसकेँ, because म त्यस्तो कार गाई चाहिँ होइन क्या, म कार खासै चिन्दिनँ त्यति साह्रो, मन चाहिँ पर्छ तर I would never buy because मलाई बोमिट हुन्छ कारमा। सो म कार किन्दिनँ, किने पनि लास्ट धनी भयो भने त्यो ओपनवाला हुँदैन, ओपन रुफवाला, अर लाइक ओपन गर्न मिल्ने चेन्जेबल टाइपको, के भन्छ त्यसलाई, कन्भर्टेबल भन्छन् होइन, हो त्यस्तो खाले कार किन्छु किने पनि, because ओपनमा त फरक पर्दैन नि त। ए कति महँगो होला है रुबिकन नेपालमा, अति महँगो होला यार, 1.5-2 करोडभन्दा माथि नै होला सायद। नर्मल आमामामा मिठो साउन्ड यार, कुन बाइक हो? ए भी टू FZ25 होइन, FZ25। कस्तो बवाल साउन्ड, काटे जस्तो छ पाइप अलिकति, तर मस्त मिठो साउन्ड आइरहेछ। पर ओहो हो, बुलेट मायालु, बवाल है बवाल। ए मा स्यान्डविच बनाउने भयो त यिनीहरू मुजीले त। मलाई यहाँ लेन डिसिप्लिन फलो गर्नुपर्ने एकदमै ऊ हुन्छ, किनभने भ्युवर्सले गाली गर्लान् भन्दा पनि यहाँ मेरो आफ्नै साथीहरूले गाली गर्छन् कि।
मेरो दुईजना साथीहरू छन्, एउटा कार गाई, एउटा बाइक गाई भनौँ या टु व्हिलर गाई, दुइटै रुल फलो गर्ने यस्तो खतरनाक मान्छेहरू। लाइक म नि रुल त फलो नगर्ने चाहिँ होइन, तर उनीहरू चाहिँ डेन्जर है क्या, लाइक अति नै क्या, यति थाहा छ उनीहरूलाई रुल्सको बारेमा। सो मैले यहाँ के गरेँ, उनीहरूले देखो भने okay, one guy is Mohan, मैले लास्ट भिडियोमा पनि उसको नाम ल्याएको थिएँ। You can check out his TikTok होइन, me Mohan R, @meMohanR छ उसको। तपाईँहरूलाई पुरा खप्पिस बनाइदिन्छ उसले रुल्सहरू सिकाएर। अनि यदि नयाँ नयाँ राइडर हो तपाईँ भनेपछि चाहिँ के भन्छ नि, how to ride टाइपको भनेर चाहिँ बवाल तपाईँलाई खप्पिस बनाइदिन्छ। झन् स्कुटीमा हो भने त सोने पे सुहागा, उसले स्कुटीमै बनाउँछ। अनि अर्को भनेको चाहिँ ब्रोनिस, ब्रोनिसको चाहिँ च्यानलको नाम छ @POVDriveNepal। अनि उसले चाहिँ बाइक पनि बनाउँछ, कार पनि बनाउँछ। उसले चाहिँ कार गाइजहरूलाई चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू यताउता सिकाइरहेको हुन्छ। उसको कन्टेन्ट नि सही छ। दुईजना हिराहरू। वाह, fog lights, nice nice nice. मैले मेरो बाइकमा फग लाइट हाल्छु भने फेरि मलाई लागिरह, मैले हालेँ भने मामा श्रीहरूले मलाई चाहिँ फाइन हानिदिइहाल्छ होला जस्तो लागिरहेको क्या, डर लागिरहेको छ। Because हाल्नुपर्ने चाहिँ छ, किनकि झन् यो पूर्वमा त उता के भन्छ नि, धरानबाट माथि लागेपछि त्यो भेडेटारमा त यस्तो डेन्जर हुस्सु लाग्छ, आमामा डेन्जरै हुस्सु लाग्छ कि, अनि केही देख्दैन। यो व्हाइट लाइट्सले त केही पनि देख्ने होइन, त्यही भएर चाहिँ एउटा फग लाइट चाहिँ चाहिन्छ। हालौँ भनेको फेरि डर लाग्छ। र यसो बाइक भयो भने जस्तै मानौँ तपाईँसँग दुईवटा बाइक छ होइन, सिटी कम्युटिङको लागि एउटा अनि हाइवे राइडिङ्सहरूको लागि एउटा बाइक छ भने चाहिँ त्यस्तो केसमा चाहिँ इस्यु हुँदैन नि त, किनकि हाइवेमा निस्किरहेको बेला त लङ राइडमा निस्किरहेको बेला मोस्टली या त बिहान निस्किन्छ या त मोस्टली बिहानै निस्किन्छ, त्यो बेला ट्राफिक स्ट्राफिक हुँदैन। भए पनि लाइक अब ठुलो बाइकमा त्यति ऊ गर्दैन क्या, ट्राफिकले बुझिहाल्छ क्या। अब सिटीमा चलाएर बाइकमा चाहिँ अलिकति इस्यु पनि हुन जान्छ है। God damn it, that was a risky turn, dude. म उता अलि अगाडि नै गइहाल्नु पर्ने, म कहाँ जानुपर्ने हो? यतै हो हो र होइन जस्तो लाग्यो यार, फसिहाल्यो कि नआएको ठाउँमा मलाई यस्तै कन्फ्युजन हुन्छ के अति नै। हाई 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 हाई, जानुहोस् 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 जानुहोस्, thank you. अब यहाँबाट खोज्नु पऱ्यो त्यो बाटो, त्यो सोरुम उताबाट जानुपर्ने हो खासमा त। Wait wait wait, let me find. पहिला अब गुगल म्याप्स हेर्नु परिहाल्यो के, हेर्दिनँ भनेको हेर्नु परिहाल्यो के। ओर एल्स उ त्यो चोकबाट लेफ्ट खाने, होइन होइन हेरि नै हाल्छु, काम छैन फेरि अहिले हेरिनँ भने तनाव हुन्छ। कहाँनिर रोकौँ म? यता रोक्छु पख है। Okay okay okay, found it. मेहरबानी जाते जाते कर गया, गुजरता सा लम्हा एक दामन भर गया, तेरा नजारा मिला, रोशन सितारा मिला, तकदीर की कश्तियों को किनारा मिला। ओके, यहाँबाट चाहिँ right, okay okay, got it now. बुझेँ बुझेँ, अब त थाहा पाएँ, अब हेर्नु पर्दैन। त्यही पनि हेरिराखौँ, के थाहा उताबाट उताको राउन्ड अबाउटमा पनि म फेरि पस्किन एक स्टेप अगाडि नै लेफ्ट साइड छिर्दिरहेँ भने म त बाबाले ट्यालेन्टेड हो नि त यो नेभिगेसनमा त। हेलो सेक्सी अमित। मायालुको माया मिठो न्यानो न्यानो काख, होइन अझै पनि होइन, जुन ए होइन होइन, मुजी जाने प्रवेश निषेध रहेछ त्यहाँ वान झन्डै मायालु। फटा यो गुगल म्याप्स 450 मिटरमा पो लेफ्ट जा भन्छ त, फटा रहेछ फटा, डाँका रहेछ डाँका। यो चाहिँ यो गुगल आन्टीले चाहिँ अति नै अति नै यो मिसगाइड गर्ने क्या।
झन्डै म त्यो बोर्ड नदेखाए भए त्यहाँ नो एन्ट्रीमा छिर्ने क्या, सकेन त। अनि ए हुन त उसले नै अब यो वान वेलाई चाहिँ एउटा स्ट्रेट रोड जस्तो नै ट्रिट गर्छ होला सायद है, त्यही भएर पनि हुनसक्छ। अब यहाँबाट चाहिँ भित्र छिर्ने ठाउँ छ कहाँनिर पो, अनि त्यहाँ चाहिँ ए ओके यहीँबाट होला भित्र, यहाँबाट चाहिँ भित्र जाने। हो यहीँबाट हो। अब यहीँ नजिकै छ केटिएम, केटिएम करो, ऊ त्यहाँ छ केटिएम करो। Where can I park? Sorry, parking not available. राख्न मिल्छ यता, यो राख्न मिल्छ। म यहीँ यहाँ बोलाएको थिएँ क्या आज, त्यो इभेन्टको के को लागि, सुटको लागि बोलाएको थिएँ कि, अँ भिडियो सुटको लागि। कहाँ राख्दा हुन्छ? यहीँ राख्दा हुन्छ? ए ल हस्, thank you दाइ। ए ओके, thank you. Okay, मेरो चाहिँ सोरुममा जे जे काम थियो सकिसक्यो है। म अहिले चाहिँ यहाँ केटिएमको नक्साल मतलब मेन सोरुममा छु। अब अनफोर्चुनेटली हामीले कसैलाई भेट्न चाहिँ पाएनौँ, अरू को को आउनुहुन्छ जस्तो लाग्थ्यो। आज सायद म अलिक छिटो आएँ जस्तो लाग्यो है, धेरै छिटो। अब मेरो काम सकिसक्यो, म यहाँबाट जान्छु। अहिले चाहिँ दुई तिनवटा भिडियोहरू एडिट गर्नु छ अझै। सो प्रोबेबली आज बेलुकासम्म I am waiting for a news, मतलब कुनै एउटा कामको लागि वेट गरिरहेको छु। त्यो काम मेरो के हुन्छ त्यो अनुसारले चाहिँ प्रोबेबली भोलि भएन भने भोलि, आज सन्डे, भोलि मन्डे, ट्युसडे, वेन्सडे चाहिँ म इस्ट राइडको लागि निस्किहाल्छु त्यसपछि। बट आज बेलुकासम्म चाहिँ अहिले कुर्नुपर्छ। यदि केही चेन्जेस आयो भने म तपाईँलाई के भन्छ नि डिस्क्रिप्सनमा अथवा पिन कमेन्टमा चाहिँ के के भनिदिइहाल्छु। अब चाहिँ म यहाँबाट निस्किहाल्नु पऱ्यो। Here's a new Enduro. It's 200. ओए म कहाँ आएँ फेरि? ए भगवान्, यो कता हो, कता कता जानुपर्ने, कता आयो? अब म युटर्न लिनुपर्छ अर्को कुनै चोकबाट। सो केटिएममा चाहिँ के काम थियो भनेर चाहिँ मैले भनिनँ है। सो काम चाहिँ के थियो भने एउटा भिडियो सुट गर्नु थियो। केटिएमको एउटा इभेन्ट भइरहेछ, त्यो इभेन्टको लागि चाहिँ एउटा भिडियो सुट गर्नको लागि चाहिँ इन्भाइट गर्नुभएको थियो। कस्तो अप्ठ्यारो भइरहेको कि अब त्यो मान्छे अगाडि भिडियो सुटै गरेको छैन। अब हेलमेटभित्र त बोलिरहन इजी नै हुन्छ होइन। अनि उत्तिकै त घरमा त्यहाँ त्यो टिकटकको लागि भिडियो बनाउँदाखेरि, छतमा बनाउँदाखेरि त मान्छे एकजना आए पनि मलाई अप्ठ्यारो लाग्छ। यहाँ त झन् त्यत्रो मान्छेको अगाडि भिडियो बनाउन कस्तो अप्ठ्यारो लागिरहेको क्या। तर बनाइयो जे होस्, अब गएर एडिट गर्नुपर्छ। भिडियो चाहिँ बन्यो जे होस्। सिट यार, म खालि यहाँ आएँ कि कहाँ आएँ म? एक ठाउँमा रोकेर गुगल म्याप हेर्छु अनि कहाँ जानु। म सायद त्यो चोकबाट जहाँबाट ऊ यहाँ अगाडि पछाडिबाट लेफ्ट छिरेँ नि, राइट आउनुपर्ने रहेछ। ए ओके ओके, यहाँबाट राइट साइड गयो नि म पुगिहाल्छु नि। अलिकति हेक्टिक खाले कस्तो कस्तो खाले बाटोतिर आएँ, तर पुग्न चाहिँ पुग्छु अब। पापारा पारा रा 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 रा, सुजुकी जिमी जिमी, चुप्पी चुप्पी चप्पा चप्पा रुबी रुबी राबा राबा सिरी रुबी रुबी डोम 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 एत्तेरिका। भर्खरै त्यहाँ सोरुमनिर है एकजनाको ब्रान्ड न्यू केटिएम 250 एडभेन्चर, अनि पछाडिबाट एउटा एफजेडवाला ब्रोले झ्याममा हानिदिएर भने, अनि त्यो ब्रो खै अब सोझो हो कि ड्यामेज खासै भएको थिएन कि बाइकमा, छोडिदिरहेको कि एकछिन बाइकै अड्किरहेको कि अब बुझ न के भयो होला भनेर। ल यहाँ के भयो, एक्सिडेन्ट भयो हो कि के हो? What is that? के बोकिरहेछ उहाँहरूले? ए म त मान्छे बोकिरहेको होला भनेको, एउटा ठुलो के बोकिरहनु भएको रहेछ क्या उहाँहरूले सामान। कस्तो यार, हुन त क्रेन स्रेन यताउता ल्याऊ भन्दा नि इफिसियन्ट हो, धेरै मान्छेले लागेर बोकेकै होइन। ओ बाई the way guys, मेरो यो हुडी कस्तो छ? मलाई चाहिँ बवाल लाग्यो। lapsa.cloबाट मगाएको, ब्युटिफुल है, दामी छ नि यो इम्ब्रोइड्री अनि यहाँको यो डिजाइनहरू लेडिजहरूको साडीमा हुन्छ नि, फल हाल्छ नि के भन्छ नि त्यस्तै। What the fuck मान्छे राइट। कस्तो मलाई त है त्यो इन्ड्युरोको लागि सुट गर्नु थियो है, अनि मतलब चलाउँछु भन्यो भने चलाउन चाहिँ उनीहरूले दिने रहेछ, तर कस्तो म चाहिँ मनै लागेन कि चलाउने यार। बसेँ कस्तो बवाल बाइक होइन, लाइक फिल नै कस्तो बवाल क्या है, तर लाइक चलाउन कस्तो कस्तो लाग्यो कि अजिब लाग्यो क्या। अनि होस् भन्ने, किनकि त्यो अब कतै टाढा गएर बाइकै लगेर भिडियो बनाउनु पऱ्यो भने त छुट्टै कुरा, नत्र भिडियो मैले भित्रै बनाइसकेको थिएँ। अब अनि खालि त्यो चलाएर 2-3 किलोमिटर पर लानुलाई त के चलाउँ जस्तो भयो क्या, मलाई मनै लागेन। नेक्स्ट टाइम पछि म कन्ट्याक्ट गर्छु। अब हुन्छ नि एकचोटि काम गरिसकेपछि यदि राम्रो राम्रो भयो सबै कुरा, सरी सबै कुरा राम्रो भयो भने चाहिँ हुन्छ नि त, कम्पनीसँग राम्रो रिलेसनसिप भयो भने चाहिँ पछि रिभ्यू गर्नलाई म माग्छु क्या बाइकहरू। मलाई बाइक दिनु एउटा हुन्छ नि त्यो रिभ्यू युनिट हुन्छ नि त उनीहरूको, यताउता राइड्सहरू पठाइराख्ने युनिट हुन्छ नि, अनि रिभ्यू सिभ्यू गर्न दिने युनिट हुन्छ, त्यो माग्छु। अलि धेरै दिनको लागि माग्छु, बरु म बेलुका बेलुका लगेर बेलुका बेलुका सोरुम बन्द भनेपछि पुऱ्याइदिन्छु भन्छु होइन। अनि 2-3 दिनको लागि भयो भने माग्छु, अनि राम्रो रिभ्यू गर्छु क्या बाइकहरूको। म भनिरहेको थिएँ नि अरू युट्युबरहरू नि भेट होला कि अरू कन्टेन्ट क्रिएटर भनिरहेको थिएँ, ठिकै भयो नभएर, किनकि कस्तो फिल हुन्थ्यो होला क्या आफूलाई, because उनीहरूले त्यो सुट गर्नलाई प्रोफेसनल क्यामेरा, कोही FX3 बोकेर आउँछन्, कोही के भन्छन् A7 V4, A7 IV के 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 क्यामेराहरू बोकेर आउँछन्, आफू त्यो पुन्टे एक्सन क्यामेराले सुट गरेर अनि होइन कस्तो उ लाग्यो कि। मलाई हिजो कि अस्ति कमेन्टमा एकजना ब्रदरले सोधेको थियो कि अपोलो ट्र्याम्पलर XRमा चाहिँ नोइज आउँछ कि आउँदैन भनेर, because यो अलिकति गिट्टी टायर्सहरूमा नोइज आउँछ कि, यो के भन्छ नि टार्मेकमा चलाउँदाखेरि पिचडमा चलाउँदाखेरि सुई सु आवाज आइरहेको छ कि अलिकति इरिटेटिङ पनि लाग्छ क्या कसैलाई। अब त्यो मलाई चाहिँ आएर सुरु सुरुमा केही दिन आएको थियो है त्यो साउन्ड, त्यसपछि चाहिँ नोटिस हुन छोडेको थियो। अनि उसले त्यो कमेन्टमा ध्यान दिएपछि चाहिँ मैले अहिले किन किन मेरो ध्यान जाँदैछ अनि मलाई त्यो साउन्ड सुनिरहेको कि टायरको। ओ यो त्यो बिस्तारै बानी हुँदा साउन्ड आउन रोकिने चाहिँ होइन, तर त्यो बिस्तारै हामीले युज टु हुन थाल्छ र त्यो साउन्ड सुन्नै छोड्छ कि, इग्नोर गर्छ कि त्यो हामीले। अनि उसले सम्झाएपछि चाहिँ म यसो सम्झिरहेको छु, नोटिस गरिरहेको छु होइन। अनि नोटिस गऱ्यो भने चाहिँ साउन्ड आउँछ क्या, सुन्नु कस्तो कस्तो टायर चलिरहेको, त्यो टार्मेकमा टायर चल्दाखेरिको कस्तो अर्कै आवाज आइरहेको हुन्छ क्या। उइ दामी यार, what bike is this dude, कुन हो यो? GS 310 हो र? आम्मामामामा, ओए कुन बाइक हो यार? What the hell, GS 310 नै हो र? गड ड्याम it, यस्तो छ र, मैले नोटिसै गरेको थिएन। What bike is this dude, like बवाल होइन, हेर्नु न अप्ठ्यारो लाग्छ मलाई त अर्काको बाइकमा। ठिकै छ, दामी दामी, घर गएर रिसर्च हान्छु कुन बाइक रहेछ। ऐना हेर न दाजु, ऐना हेर न, लेफ्टतिर आँखा छ, राइटतिर बाइक आइरहेछ। ए नि लै लै, छ्या कस्तो गन्ध यो पुलमा त, सास रोकेर जानु पर्ला अबदेखि यसमा। कसैसँग साँच्चीकै कुनै जिनियस आइडिया छ त हाम्रो काठमाडौँको रिभर्सहरूलाई क्लिन पार्ने? केही जिनियस तपाईँको आइडिया छ भने लेख्नु त कमेन्टमा, म त केही सोच्नु सक्दिनँ। कहाँ जान्छ त यत्रो मान्छेको ढल, यत्रो मान्छे बस्छ काठमाडौँमा, त्यो सबै फोहोर कहाँ जान्छ होला, अरू कहाँ राख्न सकिएला, कहाँ फाल्न सकिएला? एउटा प्रोपर च्यानलिङ गरेर होइन, प्रोपर मजाले पाइप्सहरू फुल्ली प्लान गरेर एउटा कम्पोस्टिङ प्लान्ट या त्यो बनायो भने त्यहाँ चाहिँ मेबी त्यसरी होला कि, अब एउटाले मात्र त नहोला, दुई तिनवटा बनाउनु पर्ला होइन, बट सायद होला कि त्यस्तो केही गऱ्यो भने। तर त्यसको लागि त अब पुरा रिराउटिङ हान्नु पऱ्यो, रिराउट्स गर्नु पऱ्यो सबै यो ढलको पाइपहरू यताउता है, त्यसले नि कति वर्षौँ वर्ष लाग्ला, दुई तिनवटा सरकारै फेरिन्छ कमसेकम। ओके गाइज, I guess आजको एपिसोडको लागि चाहिँ यति नै गरौँ। म चाहिँ अलिकति भोन्दु खाले क्रिएटर भएँ है। अघि दिउँसो म भ्लग स्टार्ट गर्दाखेरि के के कुरा गरिरहेको थिएँ अलमोस्ट बिर्सिसकेँ। सो तपाईँहरूको केही क्वेसन छ, मैले कुनै हाफ हाफ आधी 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 अधुरो कुरा गरेको छु भने त्यसको क्वेसन तपाईँलाई मनमा छ भने चाहिँ मलाई कमेन्टमा सोध्नु होला। And thank you for watching. यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। न्यू एक्साइटिङ राम्रो राम्रो भिडियोजहरू चाहिँ आउँदै गर्छ। And yes, once again short form content हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को च्यानल पनि छ अमित मोटो टक्स भनेर, र टिकटक पनि छ अमित मोटो टक्स भनेर नै। युट्युबमा चाहिँ टेल्स, उता चाहिँ टक्स। सो केही यसो हेर्न चाहनुहुन्छ भने फलो गर्दा भयो।
युट्युबभन्दा ठुलो अडियन्स त टिकटकतिरै छ छन त। यदि तपाईँ मसँग कनेक्ट हुन चाहनुहुन्छ भने मसँग बोल्न टिकटकमा फलो गर्न सक्नुहुन्छ, because त्यहाँ चाहिँ बोल्न पनि सजिलो हुन्छ नि त, डिएमसिएम हुन्छ, अब युट्युबमा चाहिँ हुँदैन। So I guess that's it for today's video guys, thank you so much for watching. अनि म चाहिँ अब लागेँ, बाई बाई, घर पुग्न लागिसकेँ एन्ड I'm quite hungry, केही खाएको पनि छैन मैले बिहानदेखि। अनि खाएको त छु, बिस्कुट चाहिँ खाएको थिएँ, बिस्कुट र कफी, त्यति हो दिनभरि मिहिनेत रे क्या। खाना पिना केही नगरी गरी मेहनत गर्दैछु म। इस गरिब के बच्चे को फलो कर लो, सब्सक्राइब कर लो भन्दै यस्तो खाले खाले आउँछ नि टिकटकतिर। टिकटकमा त खासै आउँदैन, युट्युब के भन्छ नि, युट्युब सर्ट्स अनि के अरे इन्स्टाग्रामतिर आइरहेको हुन्छ कि यही लड्का बहुत मेहनत करता है, भूखा प्यासा भिडियो बनाता है, इसको फलो कर लो दोस्तों। त्यो अर्को छैन, त्यो एउटा साइड लाइट त बाल्नु अङ्कल कमसेकम प्लिज। तपाईँ घुमाउँदै हुनुहुन्थ्यो मलाई थाहा त थियो, त्यही पनि। अरे त्यो ऊ छैन, एउटा इन्डियन केटा छैन, दोस्तों मैं आपको क्या बताऊँ, नेपाल इतना सुंदर है, नेपाल के लोग इतने सुंदर है दोस्तों भन्दै चटक गरी गरी केटाले 30-35 हजार फलोवर बनाइसक्यो टिकटकमा। तिमी नेपालीहरू मुला मुला त नभनौँ फेरि रिसाउला तिमीहरू, तिमीहरू नेपाली क्रिएटरलाई फलो नगर्ने, सपोर्ट नगर्ने, इन्डियाबाट कोही आएर ने दोस्तों नेपाली लोग का प्यार दोस्तों भन्दैमा तपाईँहरू ज्याम कि ज्याम फलो हान्ने। यहाँ चाहिँ हामी घिसाइ घिसाइ राम्रो राम्रो इन्फर्मेटिभ कन्टेन्ट्सहरू ल्याउँदा पनि कमेन्टमा गाली गर्ने, सेम अन you दोस्तों। चलो बाई बाई। भएकोले पनि अनसब्सक्राइब गर्ला फेरि। I'm just kidding guys. चलो bye bye for the third or fourth time सायद होइन। म यसै हो, फेरि मेरो कल टु एक्सन एकदमै कमजोर छ कि, भिडियोको एन्डिङ एकदमै कमजोर छ, कमजोर भन्दा पनि लाइक क्विक छैन नि, म अति नै कुरा घुमाएको घुमाइ गर्छु, झन् भिडियो एन्ड गर्ने बेलामा के दिमागमा आउँछ त्यही बोल्न थाल्छु, अहिले पनि त्यही गरिरहेको छु। So I guess that's it, bye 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 bye. चलो लास्ट, अब चाहिँ रियलको बाई बाई पाँचौँचोटि। Tata, see you in the next one guys, bye bye. फेरि एउटा कुरा भन्छु, पक्नु पक्नु, त्यत्रो गान्द्रुकको भिडियोमा आमामामा 18, 19, 20 हजार भ्युज, एटलिस्ट त्यो भिडियोबाट 1000 जनाले सब्सक्राइब गर्दा भए के जान्थ्यो, फ्री त हो नि सब्सक्राइब बटन। हामी जस्तो गरिब इन्फ्लुएन्सर क्रिएटरलाई अलिकति सपोर्ट हुन्छ। ओके, म फेरि त्यही भन्न थालिसकेँ। चलो बाई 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 बाई। हामी कृष्ण मन्दिर पनि पुगिसक्यौँ। मैले बाई भनेको उताबाट पुल्चोक क्याम्पस जाने बाटोतिरबाट भनेको, आइओईको उताबाट बाई भन्न थालेको, यहाँ पुगिसकेँ मङ्गल बजार। अब चाहिँ रियलवाला बाई बाई। चलो bye guys, thank you for watching. मैले मजाक गरेको, तपाईँको जति पनि सपोर्ट गर्नुभएको छ that is more than enough for me. अलि बिस्तारै बिस्तारै मेरोबाट तर्फबाट मैले एफर्ट्स बढी बढी हाल्दै गएँ भने त्यो बेला म बढी बढी सपोर्ट पनि माग्छु। अहिलेलाई चाहिँ I'm happy for whatever I have got from you guys. Bye bye, love you all, sayonara. Stop recording.